कता लुक्यो हौ फेरि? लुकेको के छ लुकेको? खोइ मान्छे चाहिँ कोही देखेन है, साह्रै फुक्का छ।
मामा, तपाईँ देख्ने बित्तिकै अम्मा थुक्पा छोडेर भागेको।
भन न। Hello guys, welcome back to my channel. र फाइनली साथीहरू, अहिले चाहिँ फाइनली म यहाँ बसिरहेको छु। अहिले काम गरेर थाकेँ होइन। मेरो बुढीले चाहिँ यति मजाले फुल रोपेको छ नि होइन। अब मलाई चाहिँ बोलाउँछ काम गर्नु हो, अब म बुहारी भएर काम गरिरहेको छु होइन। फाइनली आज फेरि मेरो खालाहरू आइपुगेको छ, जो कि म खाला भन्छु, मेरो भान्जीहरू आएको छ दुईजना। अब उनीहरूको घर जाने हो, उनीहरूको घर गएर अब होइन उनीहरूसँग हल्का इन्ट्रोडक्स गर्ने हो गएर चाहिँ। अब खालासँग एकदम फनी छ क्या ऊ पनि मान्छे। अब हेरौँ एकछिन यो काम सकेर चाहिँ जानुपर्छ। ल गाइस, मेरो भिडियोमा चाहिँ बनिरहनु र जो जो अहिले मेरो भिडियोमा नयाँ छ उसले मेरो भिडियोलाई सब्सक्राइब लाइक गरिदिनु ल मेरो च्यानललाई। सो गाइस बनिरहनु। के गर्दैछ नि हौ? ल आमा बुहारी के गरेको यहाँ फेरि? के गरेको डल्ली? ओ डल्ली,
अदुवा र डल्ले खुर्सानी रोपेको।
हाँ?
अदुवा र डल्ले खुर्सानी।
खै डल्ले खुर्सानी? कहिले खानुपर्ने अब यो डल्ले खुर्सानी चाहिँ?
अब दसैँमा हुन्छ।
दसैँमा? कति महिना बाद फल्छ आमा?
के फल्छ हौ?
डल्ले खुर्सानी?
अब सोध्नुपर्छ।
कसलाई डल्ले खुर्सानीलाई? कहिले फल्छ सही त? ए बोलेन त हौ। मेहनत चाहिँ गर्छ तर डल्ले पनि। के कोटाको सुन रोपेछ के हो?
मल हौ, मैले खनाएको थिएँ नि, यही मल छ।
मल यहाँ लगाएको छ? के को मल यो?
गाईको।
गाईको? ए मान्छेको होइन, गाईको पो। डल्ले क्याप्सिकम भन्नु त एकपल्ट। ओ क्याप्सिकम भन्नु न एकपल्ट। यता हेर त।
हजुर।
कसको लागि रोपेको अरे? मेरो लागि। मेरो लागि रोपेको। म त बाहिर जान्छु, कसले खाने?
पठाइदिन्छ नि अहिले पठाइदिन्छ।
कसले पठाउँछ?
आमाले।
को आउँछ चेन्नई?
अरू मान्छे।
म गइ त हाल्छु।
यो थाहा छ, यो दसैँसम्म फल्छ।
हाँ?
6 सालसम्म फल्छ।
कति? कहिले?
5-6 साल।
5-6 साल।
अन्त मर्दैन त।
मैले खानु त पाउँदैन होला।
पाउँछ, खाऊ।
पाउँछ? त्यसो भए बोक्नु पर्ने अब यो मैले। एकै बस न, म लान्छु।
लिएर आउनु न एउटै।
यस्तो छ ऊ एक्लै बोकेर गयो। म भिडियो गर्नु कि बोक्नु? दुईजना चाहिँ यहाँ टोइलेटको पछाडि के गरेको हौ? ओ डल्ले, के गरेको हौ? काम चाहिँ गर्छ है आमा बुहारीले। आमा। म त गएको है। गर्दा गर्दा थाक्छु साथीहरू। अहिले चाहिँ म पनि अलिक बिरामी छु नि त, त्यो भएर चाहिँ अब काम गर्नु पनि साह्रै गाह्रो लाग्छ के। अब पहिला त अब राम्रो हुँदैको त मलाई सब जस्तो भने त्यस्तो कामहरू गरिदिन्थ्यो, अहिले चाहिँ पुरा गाह्रो लाग्छ। किनभने अब बिमारी भएपछि सक्दैन रहेछ कि काम गर्नु। अनि चाहिँ मेरो बुढीले खतरा गर्छ काम के। तर पनि मैले भाँडा मोल्थ्यो होइन, घर बढाल्थ्यो, सबै कुरो सघाइदियो, किनभने उसलाई पनि त्यही काम भयो भने फेरि बिचरा यत्रो हुन पर्छ हो, माया पनि लाग्छ। त्यो भएर चाहिँ मैले पनि हेल्प गर्छ नि बिमारी भए पनि। के हो तिमी त वहीँबाट टिटिट गर्छ त हो अन्त, कहाँ गएर आएको?
लङ्का।
के गर्नु गएको लङ्का? बिरपाडा जाउँ भन्दै थियो तिमीलाई अन्त हिजो किङकङले।
भर्खरै।
गयो किङसँग? लङ्का जानुपर्छ यस्तो ढाँटिहाल्छ आमा। मान्छे चाहिँ कोही देखेन है, साह्रै फुक्का छ।
मलाई
मलाई पनि जाने अहिले।
अहिले आऊ ल।
ल फोन गर्छु म।
गएको ल।
साह्रै फुक्का भयो। जाऊ, दुईजना फुकुनीहरू आएको छ। खाला। ओ खाला, ओ खाला। ओ खाला लुकिहाल्यो अन्त। अनि खाला राम्रै? कता लुक्यो हौ फेरि? लुकेको। के छ लुकेको? खोइ कान्छी, कान्छी। खोइ, लेमने यता हेर न त, अनुहार पनि देखाउनु खोज्दैन त। के बनाएको सुसिना? पुरा रामेन च्यालेन्ज पो हुँदो रहेछ त अनि दुईजना त। खाइसक्यो साथी छोरो त। बिमारी छौ के हो यो चाहिँ?
मामुलाई पनि।
खोर्सानी ओ, आप्पाको भिडियो।
कसले कि? मान्छे।
भिडियो बनाइरहेको रहेछ। थुक्पा छोडेर भागेँ नि मामा।
आफ्नो यसमा च्यानलमा चाहिँ मजाले भिडियो उफ्री उफ्री लगाउँछ, आँखाले अर्को चाहिँ लगायो भने त खोज्दैन। बाफ्रे।
मामा, तपाईँ अर्को देख्ने बित्तिकै अम्मा थुक्पा छोडेर भागेको।
भन न। थुक्पा छोडिकन भागेको?
त्यही त भन्दैछु त।
त्यही थुक्पा खाँदै देखाउँछ भनेर चाहिँ भागेको होला नि।
ए, बन्द गर्नु न।